ठग र ठगिनीका बीचको मेला हो यो, यो बाहेक केही पनि होइन।
पशुपतिनाथ मन्दिर क्षेत्रमा अहिले कोटीहोम नामको एउटा विशाल ठगी धन्दा चलिरहेको छ। धार्मिक विधिलाई नै चुनौती दिने गरी चलिरहेको एक महिने कोटीहोमको एउटै मात्रै उद्देश्य कोसँग कसरी मोटो रकम झार्न सकिन्छ भन्ने नै देखियो।
धर्म होइन, यो त अपराध।
यो कोटीहोम होइन, यो ठग्ने र ठगिनीको बीचको मेला हो।
यज्ञ चाहिँ नि आपराधिक यज्ञ हो।
सोझा साझा मानिसलाई झुक्यानमा पारेर धेरैभन्दा धेरै पैसा उठाउने उद्देश्यले मात्रै प्रेरित यो कोटीहोममा धर्म नभई अपराध भइरहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षको जिम्मेवारी समेत निर्वाह गरिसकेका प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउँछन्।
ठगी काम हो क्या, ठग्ने है, शोषण गर्ने है, कसरी ठग्न सकिन्छ, कसरी शोषण गरेर कसरी कमाउन सकिन्छ भन्ने मात्रै उद्देश्य देखियो यहाँ। धर्म होइन, यो त अपराध हो, यो अपराध भनिदिनुहोस्, त्यो अपराध हो। यस्ता यज्ञ चाहिँ नि आपराधिक यज्ञ हुन् यिनीहरू।
यो कोटीहोम एउटा विशाल ठगी धन्दा मात्रै हो भन्ने प्रमाणित त केही दिन अघिको एउटा दृश्यले पनि प्रमाणित गरिसकेको छ। धर्म कुनै पैसासँग तुलना हुन सक्दैन। थोरै पैसा भएकाहरूले थोरै धर्म कमाउने, धेरै पैसा धन सम्पत्ति हुनेहरूले धेरै धर्म कमाउने भन्ने नै हुँदैन। तर पशुपतिमा यस्तै देखियो, जसले धेरै रकम दान गर्न सक्छ उसले ठुलै धर्म कमाउन सकिन्छ भन्दै ठग्ने काम भइरहेको छ। 5000 रुपियाँ दान गर्न भनेर पशुपति पुगेकी 78 वर्षकी लक्ष्मी सुलवाल नमजाले ठगिएकी छिन्। 5000 रुपियाँ दान गर्छु भनेर पशुपति पुगेकी एउटी बुढी आमासँग कोटीहोमका धार्मिक ठगहरूले 5 लाख रुपियाँ लुटेका छन्। आफूले सहयोग गरेको 5 लाख रुपियाँ रकम असहाय र अनाथहरूको लागि जानेछ भन्ने उहाँको बुझाइ छ। तर दानको रूपमा दिनुभएको यो रकम उनी विष्णु भण्डारी, प्रपन्नाचार्य लगायतका धार्मिक ठगहरूको गोजीमा पुग्ने पक्का पक्की नै छ। 78 वर्षकी लक्ष्मी सुलवाल मात्रै होइन, यसैगरी त्यहाँ पुग्ने कैयौँ भक्तजनहरू ठगिने क्रम जारी छ। धार्मिक आस्था राख्नेहरूले स्वच्छ मनले दान गर्ने गर्छन्, तर पशुपति क्षेत्रभित्र सलबलाइरहेका यी धार्मिक ठगहरूले उनीहरूको भावनामाथि खेलबाड गर्दै पशुपतिनाथ मन्दिरलाई समेत झुक्याउने अखडा बनाइरहेका छन्।
अब डिजाइन के हुन्छ भन्दा ऊ ठग्न बसेको छ, त्यो पैसा झार्न बसेको छ, अर्को ठेकदार बसेको छ, यसले यति पैसा झार्न सक्छै सक्दैन, नत्र यसलाई पनि दिनु पर्यो नि। अब उसले त्यहाँ लगानी गरेको छ, अनि लगानी गरेको छ र अब तपाईँहरू यी मासमा बसेपछि ठगिनी बसेको छ क्या। त्यस कारणले यो कोटीहोम होइन, यो पुराण होइन, यो ठग्ने र ठगिनीको बीचको मेला हो।
उसै पनि धर्मको आवरणमा अनेक ठगी धन्दा चलाएर जेलबाट बाहिर निस्किएका कथित धर्मगुरु विष्णु प्रपन्नाचार्यको ग्रान्ड डिजाइनमै एक महिने कोटीहोम चलिरहेको छ। यो कोटीहोम धर्मकर्म गर्ने मनसायले भन्दा पनि धर्ममा आस्था राख्नेहरूको भावनासँग खेलेर मोटो रकम कुम्ल्याउने मुख्य उद्देश्यले नै प्रेरित भइरहेको धार्मिक क्षेत्रका जानकारहरूले बताउन थालेका छन्। यो कोटीहोम सञ्चालन गर्दा कैयौँ धार्मिक विधिहरू समेत मिलिरहेको छैन। गर्नुपर्ने एउटा, हुनुपर्ने एउटा, त्यहाँ भइरहेको चाहिँ अर्कै छ। यदि धर्म नै गर्न खोजिएको थियो भने हुनुपर्ने विधिहरू सबै लागू गरिन्थ्यो होला। यतिसम्म कि अहिले कोटीहोम लगाउन मिल्ने समय नै नरहेको धार्मिक क्षेत्रका जानकारहरू बताउँछन्। धार्मिक विधिलाई नै चुनौती दिएर लगाइएको यो कोटीहोम मार्फत कुनै धर्म नभई अपराध कर्म भइरहेको, झुक्याउने, ढाँट्ने, छल्ने र कमाउने धन्दा चलिरहेको उनीहरूको दाबी छ। यो कोटीहोमबाट करोड होइन अर्बौं रुपैयाँ कुम्ल्याएर त्यहाँबाट सुइकुच्चा ठोक्ने मनसायले मात्रै कथित धर्मगुरु विष्णु भण्डारीले यतिसम्मको ग्रान्ड डिजाइन गरेको बिस्तारै खुल्दैछ।
यो महिलाले चाहिँ नि अब विशेष गरेर अब अहिले त्यहाँ भागवत लगाइरहेको छ, त्यहाँ पाठसाठ केही गरेको छैन है, खालि नचाउने गाउने गीत गाउने बुरुक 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 यी जम्मै ठगी गर्ने।
अनेक ठगी धन्दा मचाएको अभियोगमा अदालतले नै कैद सजाय नै तोकेर त ठग नै होस् भनेर करार गरेको व्यक्ति, पटक पटक जेल बसेर बाहिर निस्केका व्यक्ति अहिले फेरि हिन्दू धर्मको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरभित्र प्रवेश गरेर हिन्दू धर्ममाथि नै प्रहार गर्दैछन्। उनी 2076 वैशाख 13 गतेदेखि 31 गतेसम्म दिल्ली बजार कारागारमा बसेका व्यक्ति हुन्। त्यति मात्रै होइन, 2071 असोज 6 गतेदेखि 2073 चैत 4 गते केन्द्रीय कारागारमा, 2069 कार्तिक 14 गते जिल्ला प्रहरी कार्यालय गुल्मीबाट पक्राउ परी काठमाडौँ परिसरमा हिरासतमा बसेका उनी त्यसअघि अर्थात् 2078 फागुन 11 गते र साउन 32मा एक एक दिन हिरासतमा बसेका थिए। आफूलाई स्वघोषित महाराज बताउने उनी गुल्मीको धुरकोट घर भएका व्यक्ति हुन्। उनले विभिन्न व्यक्तिलाई अमेरिका पठाउँछु भन्दै 1 करोड 27 लाख रुपियाँ ठगी गरेको जाहेरी काठमाडौँ प्रहरी परिसर र तत्कालीन अपराध महाशाखामा परेको थियो। यही महाठगको ग्रान्ड डिजाइनमा चलिरहेको कोटीहोम मार्फत धार्मिक आस्थामाथि नै खेलेर जसरी हुन्छ अर्बौं रुपियाँ कुम्लाउने धन्दा चलिरहेको छ।